विषय विज्ञप्ति सम्बन्धमा कार्यक्रमको नाम तेस्रो खेलकुद तथा सांस्कृतिक महोत्सव 2082। कार्यक्रम मिति 2082 12 27 देखि 30 गतेसम्म। कार्यक्रम स्थान प्रस्तावित रङ्गशाला, पोखरा 29, भण्डाडी। तेस्रो खेल महोत्सवमा समावेश हुने खेलहरू: तेस्रो सूर्यतारा कप पोखरा कप पुरुष सेभेन साइड फुटबल प्रतियोगिता 2082, तेस्रो खुल्ला महिला स्लो स्कुटर रेस प्रतियोगिता 2082, तेस्रो राष्ट्रिय खुल्ला महिला डोरीतान प्रतियोगिता 2082, तेस्रो राष्ट्रिय खुल्ला पुरुष डोरीतान प्रतियोगिता 2082, तेस्रो जातीय सङ्घ संस्था स्तरीय झाँकी प्रदर्शनी प्रतियोगिता 2082, तेस्रो एथलेटिक्स प्रतियोगिता 2082 र अन्तिम तेक्वान्डो प्रदर्शनी प्रतियोगिता 2082। प्रतियोगिता आयोजनाका उद्देश्यहरू: 1. आन्तरिक तथा बाह्य पर्यटकलाई टेवा दिई खेल पर्यटनको विकास गर्न। 2. खेलकुदको विकास गरी खेलाडीको क्षमता अभिवृद्धि गर्ने। 3. खेलका माध्यमबाट भाइचारा र आत्मीयताको वृद्धि गर्ने। 4. स्थानीय पर्यटन प्रवर्धन गर्ने। 5. युवाहरूमा नेतृत्व र जिम्मेवारी बोधको विकास गर्ने। 6. शारीरिक र मानसिक विकासका साथै खेलकुदको प्रचार प्रसार गर्ने। 7. क्षेत्रीय र राष्ट्रिय स्तरमा खेलाडीको पहिचान गराउने। खेलको माध्यमबाट स्वास्थ्य जीवनयापनमा जोड दिने। 9. स्थानीय रूपमा उत्पादित कृषि वस्तु तथा सेवाहरूको बजारीकरण गर्ने। 10. स्थानीय कला, संस्कृति, रीतिरिवाज र परम्पराको संरक्षणमा जोड दिने। खेलाडी सहभागिता र खेलाडी सम्बन्धमा यस प्रतियोगितामा स्वदेशी तथा विदेशी खेलाडी तथा कलाकारहरू नेपालभित्रका विभिन्न सङ्घ संस्था, क्लब एवं स्थानीय तहबाट सहभागी हुनेछन्। नामाकरण: यस प्रतियोगिताको नाम तेस्रो सूर्यतारा खेलकुद तथा सांस्कृतिक महोत्सव 2082 रहनेछ। आर्थिक व्यवस्थापन: यस कार्यक्रम क्लबका सदस्यहरूको सदस्यता शुल्क, प्रायोजक, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, व्यावसायिक उद्योग, फर्म, स्थानीय बासिन्दाहरू, सम्पूर्ण समर्थक तथा शुभचिन्तकहरूको सहयोगमा आधारित रहनेछ। प्रतियोगिताका पुरस्कारहरू: 1. तेस्रो सूर्यतारा सेभेन साइड फुटबल 2,02,222 रुपियाँ। तृतीय पुरस्कार, द्वितीय पुरस्कार नगद रु 1,01,111 मात्र। उत्कृष्ट खेलाडी नगद रु 10,000। सर्वाधिक गोलकर्ता नगद रु 5,000। अनुशासित टिमलाई मायाको चिनो। त्यस्तै गरी दोस्रो खेलको तेस्रो खुल्ला महिला स्लो स्कुटर रेस प्रतियोगिता 2082 अन्तर्गत प्रथम पुरस्कार नगद रु 33,000, द्वितीय पुरस्कार नगद रु 22,000, तृतीय पुरस्कार नगद रु 11,000 रहनेछ र सान्त्वना पुरस्कार नगद रु 5,000 रहनेछ। त्यसै गरी तेस्रो राष्ट्रिय खुल्ला महिला डोरीतान प्रतियोगिता 2082को पुरस्कार यस प्रकार रहनेछ। प्रथम पुरस्कार नगद रु 55,555 रुपियाँ, द्वितीय पुरस्कार 33,333 रुपियाँ र तृतीय पुरस्कार नगद रु 22,222 रुपियाँ रहनेछ। त्यसै गरी तेस्रो राष्ट्रिय खुल्ला पुरुष डोरीतान प्रतियोगिता 2082को पुरस्कार प्रथम पुरस्कार नगद रु 55,555, द्वितीय पुरस्कार नगद रु 33,333 रुपियाँ र तृतीय पुरस्कार नगद रु 22,222 रुपियाँ रहनेछ। त्यसै गरी तेस्रो जातीय सङ्घ संस्था स्तरीय झाँकी प्रदर्शनी प्रतियोगिता 2082को पुरस्कार राशि प्रथम पुरस्कार नगद रु 44,000, द्वितीय पुरस्कार नगद रु 33,000, तृतीय पुरस्कार नगद रु 22,000 र सहभागी टिमलाई रु 7,000 प्रदान गरिनेछ। त्यसै गरी तेस्रो एथलेटिक्स प्रतियोगिता 2082 अन्तर्गत केही विधाहरू रहेका छन्। त्यसमध्ये प्रथम विधा विद्यालय स्तरीय छात्र तथा छात्राका पुरस्कारहरू यस प्रकार छन्। प्रथम पुरस्कार नगद रु 7,000, द्वितीय पुरस्कार नगद रु 5,000, तृतीय पुरस्कार नगद रु 3,000। त्यसै गरी अर्को विधा खुला पुरुष तथा महिला का पुरस्कार यस प्रकार रहनेछन्। प्रथम पुरस्कार नगद रु 10,000, द्वितीय पुरस्कार नगद रु 7,000, तृतीय पुरस्कार नगद रु 5,000 रहनेछ। त्यसै गरी भेटरान्स पुरुष तथा महिलाका पुरस्कार राशिहरू यस प्रकार रहनेछन्। प्रथम पुरस्कार नगद रु 10,000, द्वितीय पुरस्कार नगद रु 7,000 र तृतीय पुरस्कार नगद रु 5,000 रहने बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु विज्ञप्तिको मार्फत। यस कार्यक्रमलाई सफल बनाउन विभिन्न उपसमितिहरू गठन गरिएको छ। जसअनुरूप तेस्रो सूर्यतारा सेभेन ए साइड फुटबल प्रतियोगिता 2082 को संयोजक म आफू स्वयं सन्दीप कोइराला, सहसंयोजक रमेश कार्की, सचिव कपिल बाबु भण्डारी, सदस्यहरू रोशन छन्त्याल, विश्वदल गुरुङ, जङ्गबहादुर गुरुङ, लक्की पुन, बेलबहादुर गुरुङ, सुजन श्रेष्ठ र कृतन गुरुङ रहने फुटबल उपसमिति रहेको छ। त्यसै गरी दोस्रो खुल्ला महिला स्लो स्कुटर रेस प्रतियोगिता 2082 का संयोजक सरस्वती श्रेष्ठ रहनुभएको छ भने सहसंयोजक हरिकुमारी गुरुङ, सचिव भीमकुमारी पुन र सदस्यहरू लुकु पुन, लक्ष्मी पुन, पुनम पाइजा, सुकुमाया पुष्पा रहनुहुनेछ। त्यसै गरी तेस्रो राष्ट्रिय खुल्ला दोरीतान प्रतियोगिता 2082 को संयोजक शिवप्रसाद अधिकारी, सहसंयोजक दिपेन्द्र पौडेल, सचिव विनोद सुनार, सदस्यहरू लुकु पुन, शिवराज सुवेदी, विकास सुनार, कुमार बहादुर छेत्री र सुभाष कणेल रहनुभएको छ। त्यसै गरी तेस्रो जातीय सङ्घ संस्था स्तरीय झाँकी प्रदर्शनी प्रतियोगिता 2082 का संयोजक टिकराम पङ्गिनी, सहसंयोजक कृष्ण पुन, सचिव जीवन तिवारी, सदस्यहरू विष्णुमाया गुरुङ, भीमकुमारी पुन, हरिकुमारी राणा श्रीस रहनुभएको छ। त्यसै गरी तेस्रो एथलेटिक्स प्रतियोगिता 2082 का उपसमितिका संयोजक विष्णु हरि भुगाई, सहसंयोजक हरि बरुवाल, सचिव सञ्जीव सुवेदी रहनुभएको छ। त्यसै गरी सांस्कृतिक कार्यक्रम 2082 का संयोजक कृष्ण प्रसाद अधिकारी र सदस्यहरू प्रमोद भण्डारी, जीवन तिवारी, भरत गोदार र सूर्यमणि लामिछाने रहनुभएको छ। त्यसै गरी यस कार्यक्रमलाई समन्वय, सूचित र सफल बनाउनको लागि हामीले प्रचार समिति पनि गठन गरेका छौँ। जसमध्ये प्रचार समितिको उपसमितिको संयोजकमा रहनुभएको छ ईश्वर अधिकारी। त्यसै गरी मञ्च व्यवस्थापनको संयोजक रहनुभएको छ भरत गोदार। त्यसै गरी स्वयंसेवक परिचालनको जिम्मेवारी उपसमितिको संयोजक रहनुभएको छ रोशन छन्त्याल। त्यसै गरी खेल मैदान व्यवस्थापनको संयोजक रहनुभएको छ विष्णुहरि भुगाई। त्यसै गरी सङ्घ संस्था समन्वयनको संयोजक रहनुभएको छ सूर्यमणि लामिछाने। त्यसै गरी खेल सङ्घको समन्वयका संयोजक श्री हरि बरुवाल रहनुभएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विष्णु पुन, संयोजक, मूल समारोह समिति। धन्यवाद। म फुटबलको पनि संयोजक भएको हुनाले म उहाँको कुरालाई प्रकाश पार्न चाहन्छु। पक्कै पनि उहाँले भनेको कुरा एक हदमा चाहिँ जायज हो, तर सेभेन ए साइडलाई हामी फुटबल मान्दैनौँ भन्ने कुरालाई चाहिँ कता कता त्यो अत्युक्ति रहँदैन कि भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि सेभेन ए साइड मात्रै होइन कि फाइभ ए साइड र फुटसल पनि चाहिँ विश्वव्यापी मान्यता प्राप्त गरिसकेको अवस्था चाहिँ हामीले देख्छौँ, होइन? अब त्यो भएको हुनाले अब हामीले र अहिले हामी एउटा यो पहिलो, दोस्रो लगायत अहिले तेस्रो संस्करणमा आइसक्दाखेरि हामीले धेरै चाहिँ अनुभवहरू बटुलिसकेको र धेरै यही फुटबल प्रेमी साथीहरू, फुटबल प्रेमी क्लबहरूसँग नि समन्वय गर्दाखेरि यो विषम परिस्थिति, यो प्रतिकूल अवस्थालाई मध्यनजर गर्दाखेरि हामी चाहिँ सेभेन ए साइडमै चाहिँ अहिले गर्दाखेरि उपयुक्त हुन्छ भन्ने चाहिँ हामीले सबै अग्रज यो खेलप्रेमी, फुटबल खेलप्रेमीहरूको पनि राय सल्लाह चाहिँ प्राप्त गरेको हुनाले र सबै कुराले चाहिँ हामी अब आर्थिक, सामाजिक र यो समय पनि हामीसँग चाहिँ अब अलिकति हामीले सटिक गर्न गरेर चाहिँ हामी अगाडि बढ्न गइरहेको हुनाले हामीले चाहिँ अहिले यो संस्करणमा चाहिँ सेभेन साइड गर्ने र फेरि अर्को संस्करणमा चाहिँ हामी चाहिँ अब 11 साइडमा जाने र त्यस पछाडिकोमा पनि सम्भव भएसम्म हामी चाहिँ फुटबलको गोल्ड कप नै गर्ने भन्ने पनि योजना अनुरूप हामी अगाडि बढिरहेको अवस्थामा हामीले 11 साइडलाई लोप हुन नदिने प्रतिबद्धता जनाउँदै हामी यो पालि चाहिँ हामीले चाहिँ सेभेन साइडलाई नै अगाडि बढाउने चाहिँ जमर्को गरेका छौँ। रूपमा चाहिँ यो ओपन फुटसल के अरे फुटबल प्रतियोगिता रहेको छ। यसमा चाहिँ हामीले चाहिँ अधिकतम एउटा टिममा चाहिँ तिनजना चाहिँ विदेशी खेलाडी सहभागी हुन दिने भन्ने चाहिँ हामीले चाहिँ एउटा नियम बनाएका छौँ। त्यही नियमअनुसार हामीले चाहिँ यसलाई चाहिँ ओपन तर चाहिँ तपाईँको खेलाडी चाहिँ तिनजनासम्म अधिकतम चाहिँ विदेशी खेलाडी पनि चाहिँ सहभागी हुन पाउने भनेर चाहिँ हामीले अगाडि बढाएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। प्रकाश पार्ने सन्दर्भमा अब एथलेटिक्सका पक्कै पनि धेरै विधाहरू हुन्छन् होइन, हामी त्यो धेरै विधाहरू हामी गर्न पनि सम्भव रहँदैन। हामीलाई अहिले समय, समाज होइन, वातावरण सबै हेर्दाखेरि र त्यसलाई हामीले वर्गीकृत गरेर अगाडि बढेका छौँ। एथलेटिक्समा हामीले तिनवटा विधा समावेश गरेका छौँ, जुन मैले अगाडि वाचन पनि गरिसकेँ। एथलेटिक्समा तपाईँको चाहिँ विद्यालय स्तरीय छात्र तथा छात्रा, त्यसै गरी छात्र तथा छात्रा दौड प्रतियोगिता, त्यसै गरी खुल्ला पुरुष तथा महिला दौड प्रतियोगिता र भेटरान्स पुरुष तथा महिला दौड प्रतियोगिता रहेको छ। एथलेटिक्स अन्तर्गत दौड प्रतियोगिता चाहिँ हामी तिनवटा विधामा चाहिँ 7 किलोमिटरमा चाहिँ हामी सम्पन्न गर्नेछौँ। यहाँहरूको चाहिँ यो हाम्रो सायद यो मसलमा छपाईमा चाहिँ अलिकति केही त्रुटि भएको पनि हुनसक्छ। है कै प्रतिनिधित्व गरेर यो राष्ट्रिय महिला लिगमा चाहिँ फुटबल महिला लिगमा चाहिँ प्रतिनिधित्व गरेको आरएस क्लब, जसको चाहिँ संयोजक आरएस क्लब फुटबल क्लबका संयोजक रमेश कार्की हाम्रो यही क्लबसँगै आबद्ध हुनुहुन्छ। उहाँको क्लबले अब यो हाम्रो क्षेत्र मात्रै नभई, जिल्ला मात्रै नभई प्रदेशकै प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरमा चाहिँ महिला फुटबललाई चाहिँ प्रचलन गर्ने एउटा जमर्को गरेको अवस्थामा हामीले हाम्रो क्लबका तर्फबाट उहाँहरूलाई सानो एउटा आर्थिक सहयोगको एउटा गर्ने जमर्को गरेका छौँ। यो जानकारी पनि म यहाँहरूलाई दिन चाहन्छु। नगद रु 50,000 रुपियाँ चाहिँ हामीले चाहिँ आरएस क्लबलाई चाहिँ एउटा सहयोग चाहिँ गर्ने प्रतिबद्धता चाहिँ जनाएको पनि जानकारी यहाँहरू समक्ष गराउन चाहन्छु।
चाहँदा चाहँदै पनि हाम्रो आफ्नो निश्चित अब परिस्थितिको कारणले गर्दा हामीले खेल कार्यक्रम हामीलाई त हप्ता 10 दिनै गर्न रहर थियो। विधामा पनि तपाईँको चाहिँ हामीले सूर्यतारा गोल्ड कपै गर्न चाहन्थ्यौँ। फुटबल अन्तर्गत तपाईँको चाहिँ खेल महोत्सवमा पनि हामीले फुटबल त्यस्तो बेलामा हामीले यसको सुरुवात गऱ्यौँ जतिखेर तपाईँको चाहिँ फुटबलका प्रतियोगिताहरू हाम्रो समाजमा अलि लोप भयो जस्तो देखिएको थियो। तपाईँको चाहिँ राष्ट्रिय लिगहरू भएका थिएनन्, विभिन्न फुटबलका चाहिँ गतिविधिहरू निष्क्रिय भएको अवस्थामा पनि हामीले फुटबल खेललाई नै खेल महोत्सवको एउटा महत्त्वपूर्ण खेलको रूपमा हामीले अगाडि बढाएर हामीले सुरुवातै खेल महोत्सवको पहिलो वर्षमै हामीले 3,03,333 रुपियाँ पहिलो पुरस्कार र तपाईँको सम्भवतः तपाईँको चाहिँ कति राखियो हामीले 1,77,000 रुपियाँ दोस्रो पुरस्कार राखेर हामीले चाहिँ फुटबल प्रतियोगितालाई आकर्षक खेलको रूपमा हामीले अगाडि बढायौँ। दोस्रो खेल महोत्सवमा आइपुग्दा हामीले 4,04,444 प्रथम र 2,02,222 रुपियाँ हामीले दोस्रो पुरस्कारको रूपमा हामीले राखेर खेल महोत्सवको महत्त्वपूर्ण खेलको रूपमा हामीले फुटबललाई अगाडि बढाउने काम चाहिँ हामीले गरेका थियौँ। तर आज अघि हाम्रो एकराजजीले पनि केही प्रश्नहरू राख्नुभयो, देशको परिस्थिति अब यो चाहिँ अस्थिर अवस्था यो के कस्तो प्रकारको भन्ने तरिका राख्नुभयो त बुझ्नु तपाईँहरूले बुझिराख्नै भएकै छ। हामीले यसलाई राजनीति भन्दा पनि तपाईँको चाहिँ हामी भर्खर एक प्रकारको चाहिँ अस्थिरताबाट भर्खर भर्खर स्थायित्वतर्फ आज सरकार बनिरहेको अवस्थातर्फ जननिर्वाचित फेरि तपाईँको चाहिँ शासन सत्ता फेरि विधिको शासनमा रहेर अगाडि बढ्ने अवस्थामा पुगिरहेको छ। तपाईँको चाहिँ विश्व आज वर्ल्ड वारको रूपमा अगाडि बढिरहेको सन्दर्भमा आज आर्थिक कुरा गर्ने हो भने तपाईँको व्यवसायिक जीवनस्तर निकै कमजोर अवस्थामा पुगिरहेको छ। आज हामी यही कार्यक्रममा आउनका लागि पनि तपाईँको एक्स्ट्रा 30-40 रुपियाँ पेट्रोलको चाहिँ मूल्य थपेर एक हप्ताभन्दा आज आइपुग्दा त्यो रूपमा आउनु परिरहेको अवस्था छ भने व्यवसाय निकै चाहिँ दयनीय अवस्थामा छ। यो अवस्थामा हामीले व्यवसायी साथीहरूसँग गएर हात फैलाएर साथीहरूलाई दुःख दिने पक्षमा पनि छैनौँ। यस अर्थमा हामी खेल महोत्सवलाई हामीले छोटो रूपमा हामीले अघिल्लो संस्करणका कार्यक्रमहरूलाई हामीले 8-9 दिनको कार्यक्रमको रूपमा अगाडि बढाएका थियौँ भने यो खेल महोत्सव हामीले चाहिँ तेस्रो संस्करणमा आइपुग्दा हामीले 4 दिनमा हामीले चाहिँ सम्पन्न गर्ने गरेर अगाडि बढाएका छौँ। यो विशेष गरेर यो परिस्थिति साथीहरूले बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। हामीले रहर तपाईँको चाहिँ हामीले अघि नै भनिसक्यौँ। हामी अघि हाम्रो चाहिँ फुटबलको संयोजकज्यूले पनि राख्नुभयो, हामी पाँचौँ संस्करणमा पुग्दा, खेल महोत्सवको पाँचौँ संस्करणमा पुग्दा हामीले चाहिँ सूर्यतारा गोल्ड कपको रूपमा हामीले फुटबललाई अगाडि बढाउन खोजिरहेको चाहिँ परिस्थिति हो। तर चाहिँ अहिले फुटबलै नराख्ने भन्दा पनि तपाईँको सेभेन ए साइड भए पनि हामी फुटसल राखौँ भन्ने पनि साथीहरूको बिचमा सल्लाह सुझाव आएको थियो। हामीले इन्डोर गेमभन्दा आउटडोरै गरौँ भन्ने हिसाबले तपाईँको चाहिँ सेभेन ए साइड फुटबल प्रतियोगिता रोजेको कुरा हो। साथीहरूको चाहिँ महत्त्वपूर्ण सल्लाह सुझावहरू आएका छ। यसलाई हामीले अर्को सन्दर्भमा यो गल्ती नगर्ने गरेर म तपाईँहरूको बिचमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब यो आम्दानी खर्च यहाँभन्दा अगाडिको के छ भन्ने पनि साथीहरूले राख्नुभएको छ होइन। हामीले दुई संस्करणको खेल महोत्सव हामीले चाहिँ सम्पन्न गऱ्यौँ। खेल महोत्सवमा हामीले कतिपय सन्दर्भमा साथीहरूले चाहिँ भनेअनुसार, साथीहरूको चाहिँ सुझाव अनुसार ल मैले यति दिन्छु क्यारे भन्दाखेरि त्यसलाई हामीले होइन ल म त्यहाँ भनिदिन्छु अथवा चाहिँ यो संस्था यति भयो भन्दाखेरि हामी त्यसैलाई आधार मानेर हामीले चाहिँ अघिल्ला संस्करणका खेल महोत्सवहरू हामीले गऱ्यौँ। कतिपय सन्दर्भमा हाम्रो कमजोरीको कारणले गर्दा कतिपय सम्झौताहरू खेल अवधिभन्दा पहिला गर्नुपर्ने हामीले चाहिँ हाम्रो व्यवस्थापन अलिक कमजोर भएको कारणले गर्दा त्यो सम्झौता गर्न सकेनौँ र प्रतिबद्ध भएका रकमहरू पनि हामीसँग आइपुगेन। त्यस कारणले गर्दा दुईवटा संस्करणमा हामी करिब 19 लाख रुपियाँ हामी घाटामा यो संस्था रहेको छ। त्यस कारणले गर्दा हामीले खर्च हामी आन्तरिक रूपमै तपाईँको क्लबको साथीहरू बसेर भेला मार्फत त अनुमोदन गर्ने काम भयो, तर चाहिँ साथीहरूलाई यो ऋणमा भएको विषयवस्तु किन चाहिँ होइन प्रचार गर्न जरुरी भयो भन्ने हिसाबले यो चाहिँ नगरेको कुरा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यो खेल महोत्सव मार्फत केही रकम भए पनि हामी बचत गरेर अघिल्लो ऋण तपाईँको चाहिँ तिरेर हामी 2082 सालमा सूर्य तारा क्लब पोखरा ऋणमुक्त चाहिँ संस्थाको रूपमा आफ्नै भवनमा चाहिँ रहने गरेर हामी तयारीका साथ लागेको कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। अब लगभग लगभग साथीहरू।